ल आयो खुसीको खबर, नेपाल सरकारले बीमा कंपनी र बीमा एजेन्टलाई कारबाही गर्ने। सुन्दा कस्तो लाग्यो? मजा आयो होइन त? कुनै एउटा जीवन बीमा सम्बन्धी भिडियोमा आएको कमेन्ट हेर्दा यस्तो लाग्छ कि जीवन बीमा कम्पनीलाई नेपालमा बन्द गर्नुपर्ने र बीमा अभिकर्तालाई चाहिँ कारबाही गर्नुपर्ने अभिप्रायका कमेन्टहरू प्राय देखिन्छन्। आजको यो भिडियोमा हामीले बुझ्नेछौँ नेपालीले यस्तो कमेन्ट किन गर्नु परेको हो र यसको समाधान कसरी हुन्छ। पहिलो प्रश्न चाहिँ बीमा कम्पनीलाई किन कारबाही हुँदैन त, हेरौँ है त। नेपालमा केही समय पहिलासम्म जीवन बीमा कंपनी रहेछ अनि नेपाल सरकारले इन्सुरेन्स कम्पनीको पेड अप क्यापिटल कुल पुँजी चाहिँ 5 अर्ब हुनुपर्छ भनेपछि साना इन्सुरेन्स कम्पनीहरू मर्ज भएर अहिले 14वटा इन्सुरेन्स कम्पनी बनेका छन्। नेपालमा डेभलपमेन्ट ब्याङ्क खोल्नको लागि चाहिँ 2 अर्बको पेड अप क्यापिटल भए हुँदो रहेछ भने इन्सुरेन्स कम्पनीको लागि 5 अर्ब चाहिँदो रहेछ। सुरक्षाको हिसाबले पनि डेभलपमेन्ट ब्याङ्कभन्दा 2 गुणा बढी सुरक्षित र बलियो देखियो। अहिलेसम्म पनि नेपाली समाजमा इन्सुरेन्स कम्पनीलाई कुनै एमएलएम वा पिरामिड टाइपको मार्केटिङ कम्पनी जस्तो सोचिँदो रहेछ, जुन बिल्कुलै गलत हो। तपाईँले आजसम्म कुनै पनि इन्सुरेन्स कम्पनी डुबेको, भागेको वा घाटा गएर बिमा गर्नेलाई पैसा नदिएको रेकर्ड अथवा न्युज सुन्नु भएको छ? यो नेपालमा मात्र होइन, विश्वमै पनि कमै सुन्नमा आउँछ। तपाईँको प्रश्न होला, मैले त पैसा पाइनँ वा मलाई त दिएन। एकैछिनमा यसको कारण पनि बताउनेछु। नेपाल सरकारको अर्थ मन्त्रालयको अधीनमा रहेको नेपाल बीमा प्राधिकरण अन्तर्गतका इन्सुरेन्स कम्पनीले हामीले गरेको इन्सुरेन्सको पनि रिइन्सुरेन्स गर्ने हुँदा इन्सुरेन्स कम्पनी भाग्छ, डुब्छ, पैसा दिँदैन भन्ने भ्रमबाट चाहिँ बाहिर निस्कनुहोस् है त। यो भयो पहिलो प्रश्नको उत्तर। अब दोस्रो प्रश्न, इन्सुरेन्स एजेन्टलाई चाहिँ कारवाही हुनुपर्दछ, इन्सुरेन्स गर्न बारम्बार प्रेसर गर्दछन् होइन त? आउनुहोस् यो पनि बुझौँ। नेपालमा इन्सुरेन्स अभिकर्ता बन्नको लागि चाहिँ +2 पढेको नेपाली नागरिक हुनुपर्दछ, जसले इन्सुरेन्स सम्बन्धी जानेको र विभिन्न ट्रेनिङहरू लिएको हुनुपर्दछ भने बीमा प्राधिकरणले लिएको एक्जाममा पास भएपछि बल्ल अभिकर्ताको लागि योग्य हुन्छ। नेपालमा मात्र होइन, विश्वमा कुनै पनि इन्सुरेन्स कम्पनीले बीमा अभिकर्तालाई स्यालेरी दिँदैनन्। तपाईँ हामीलाई हाम्रो घर दैलोमा आएर बीमा सम्बन्धी जानकारी गराएर तपाईँ हामी सन्तुष्ट भयौँ र बीमा पोलिसी खरिद गऱ्यौँ भने कम्पनीको नियमअनुसार केही रकम कम्पनीको तर्फबाट बीमा अभिकर्ताले पाउने गर्दछन्। विश्वका धेरै धनी देशहरूमा लगभग 95 देखि 100% नागरिकले जीवन बीमा गरेका हुन्छन्, तर नेपालमा 50% पनि जीवन बीमा गरेका छैनन्। अहिलेसम्म पनि नेपाल सरकारले बीमाको शिक्षा, बीमाको महत्त्व सम्बन्धी खासै ठुलो कार्यक्रमहरू गरेको पाइँदैन। खासमा यो सरकारको कर्तव्य हुनुपर्दछ। यहाँ फ्रीमा अभिकर्ताले यसरी नागरिकलाई जानकारी गराउँदा के कारबाही गर्नु, बरु सम्मान गर्नुपर्दछ। तपाईँको प्रश्न हुनसक्छ, उसो भए किन यति विधि नकारात्मक कमेन्ट आएको त? किन खुसी छैनन् त आम बिमितहरू अथवा बिमा गर्ने मान्छेहरू? हामीले कमेन्टमा देखिने प्रश्नहरू, मेरो पैसा बिमा कम्पनीले खायो, डबल पैसा आउँछ भनेर झुक्याउँछन्, बिमा नगर्नुहोस् है कम्पनी भाग्छ, आफूले तिरेको पैसा भन्दा पनि थोरै पाएँ, ठगहरूको समूह हो, यस्तै यस्तै धेरै प्रश्नहरू कमेन्टमा देखिन्छन्। के साँच्चीकै यस्तै हो त? कि हामीलाई बिमा गर्ने बेलामा राम्रोसँग बुझाइएन? अबको केही भिडियोमा बिमा सम्बन्धी हरेक प्रश्नको सही उत्तर तपाईँले पाउनुहुनेछ विथ प्रुफ। यस्ता कमेन्टहरू मेरो भिडियो हेर्न थालेपछि बिस्तारै सिद्धिनेछन्। आजको यो भिडियोमा हामीले के थाहा पायौँ त भने नेपालमा केही वर्ष यता साना जीवन बीमा कम्पनीहरू मर्ज भएका छन् र अहिले 14वटा जीवन बीमा कम्पनीहरू सञ्चालनमा रहेका छन्। नेपाल बीमा प्राधिकरण जुन चाहिँ अर्थ मन्त्रालय अन्तर्गतको रहेको छ, उसको नियमनले बीमा कम्पनीलाई कडा पुँजीगत मापदण्ड र जोखिम व्यवस्थापन पालना गर्न बाध्य बनाएको हुन्छ। जीवन बीमा कम्पनीका लागि न्यूनतम चुक्ता पुँजी 5 अर्ब पेड अप क्यापिटल तोकिएकाले कम्पनीहरू आर्थिक दृष्टिले सबल, दाबी भुक्तानीको लागि क्षमता र मजबुत बनेका छन्। तपाईँले गर्ने बीमा पोलिसीहरू पुनर्बिमा अथवा रिइन्सुरेन्स मार्फत चाहिँ जोखिम ट्रान्सफर हुने हुँदा चाहिँ कम्पनीहरू भाग्छ, डुब्छ भन्ने डर शून्य बराबर नै भएको छ भने केही चाहिँ मानिसहरूले बिमालाई चाहिँ एमएलएम वा पिरामिड मार्केटिङसँग तुलना गर्दछन्, जुन चाहिँ एकदमै गलत हो। बीमा कम्पनीहरू नेपाल सरकारद्वारा नियमनित निकाय हुन्। नेपालमा नियमन, पुँजी र पुनर्बिमाका कारण जीवन बीमा कम्पनीहरूले दाबी नदिएको ठुला व्यापक केसहरू सार्वजनिक रूपमा अहिलेसम्म देखिएका छैनन्। बीमा अभिकर्ता न्यूनतम शैक्षिक योग्यता र नेपाल बीमा प्राधिकरणले तोकेको प्रशिक्षण र चाहिँ परीक्षा पास गर्नुपर्दछ, त्यसपछि मात्रै लाइसेन्स पाइन्छ। अभिकर्तालाई कम्पनीले मासिक ज्याला होइन, तपाईँ हामीले पोलिसी खरिद गर्दा कम्पनीले नियमअनुसार चाहिँ कमिसन दिन्छ। यो अन्तर्राष्ट्रिय अभ्यास नै रहेको छ। राज्यबाट बिमा शिक्षामा ठुला कार्यक्रमहरू कम भएकाले अभिकर्ताले घर दैलोमै गएर जानकारी दिन्छन्। राम्रो जानकारी पुर्याउने अभिकर्तालाई कारबाही होइन, प्रोत्साहन दिनुपर्दछ। तर यदि कसैले गलत जानकारी दिएर मिससेलिङ गर्छ भने त्यस्तोमा कारबाही हुनैपर्छ। नियामक, कर्मचारी र ग्राहक तिनै पक्ष सजग हुन जरुरी रहेको छ। जीवन बिमालाई बिजनेसको रूपमा भन्दा पनि मुख्यतया सेक्युरिटी प्रोटेक्सनको रूपमा लिनुपर्दछ, जहाँ चाहिँ डबल त्रिपल जस्ता चाहिँ बाचा गलत र भ्रामक हुन्छन्। केहीले चाहिँ प्रोडक्टलाई चाहिँ एकदम बिल्कुलै नबुझाइकन पनि चाहिँ बेच्ने गर्दछन् र समय अगावै पोलिसी छोड्दा चाहिँ सरेन्डर भ्यालु कम हुन्छ, यो चाहिँ नियममै लेखेको हुन्छ भने विशेष गरी चाहिँ पहिला बुझौँ अनि मात्र साइन गरौँ। दाबी फाइदाको लिखित प्रमाण, ब्रोसरहरू हेर्नुपर्दछ। आफ्नो आवश्यकता अनुसार प्रोडक्ट छान्नुपर्दछ। कम्पनी छान्दाखेरिमा सोल्भेन्सी, दाबी भुक्तानी प्रविधि, शाखा सेवा, डिजिटल सुविधाहरू होइन, त्यसरी चाहिँ ग्रिभेन्स ह्यान्डलिङ जस्ता सूचकहरू पनि हेर्नुपर्दछ। अब म तपाईँलाई बताउने छु बिमा किन गर्ने। बिमा सबैको लागि होइन, तसर्थ कसले चाहिँ बिमा नगर्ने, कति रकमको गर्ने, कति अवधिको गर्ने, टर्म गर्ने कि इन्डोमेन्ट गर्ने कि होल लाइफ गर्ने कि राइडरहरू लिँदाखेरिमा क्रिटिकल इलनेस, एक्सिडेन्टल वेभर कुन कुन चाहिँ राइडर लिने होइन, कुन कम्पनी रोज्ने, विशेष महत्त्वपूर्ण कुरा 14वटा कम्पनीमध्ये त्यही कम्पनी चाहिँ किन रोज्ने, त्यसको व्यवहारिक मापदण्ड चाहिँ के हो त्यो पनि म तपाईँलाई बुझाउने छु। त्यसै गरेर चाहिँ रिटर्न कति बोनस तपाईँले पाउनुहुनेछ, दाबी चाहिँ कहिले नआउने पनि हुन्छ, non disclosure, exclusive, waiting period, lapse, grace period जस्ता कुराहरू पनि हामीले जान्न जरुरी रहेको छ भने कागजात र चाहिँ claim process step by step पनि चाहिँ म तपाईँलाई बुझाउने छु। यदि तपाईँको लागि आफ्नो केस अनुसारको सही योजना छान्न सहयोग चाहिन्छ भने तल नम्बर देखिरहनु भएको छ 9851173854, यसमा कल अथवा वाट्सएप गर्नुहोला अथवा अर्को भिडियोमा थप प्रुफसहित विस्तृत उदाहरणसहित जानकारी लिएर आउनेछु। सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।